दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मलेसियालाई हराउँदै डिफेन्डिङ च्याम्पियन नेपालले ACC men's U-16 East Zone कपको फाइनलमा पुगेको छ। आज भएको पहिलो सेमिफाइनल खेलमा नेपालले मलेसियालाई 9 विकेटले पराजित गर्दै जितको नजिक पुगेको हो। 91 रनको सामान्य लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेट गमाएर पुरा गर्यो। नेपालको जितमा परिमार्जन यादव 35 बलमा 5 चौका र 5 छक्काको सहयोगमा सर्वाधिक 59 रनमा अविजित रहे। शिवांश पजगाई 22 बलमा 5 चौकाको सहयोगमा 23 रन बनाउँदै अविजित रहे। ओपनरका रूपमा मैदानमा आएका प्रसिद्ध जैसी 2 रनमा आउट भए। मलेसियाका लागि नागिनीश्वरमले 1 विकेट लिए। त्यसअघि टस जितेर फिल्डिङ रोजेको नेपालले किफायती बलिङ गरेको थियो। पहिला ब्याटिङको निम्तो पाएको मलेसियाले 43.1 ओभरमा सबै विकेट गुमाउँदै 90 रन मात्र बनाउन सकेको थियो। मलेसियाका मोहम्मद फदुलले 71 बलमा सर्वाधिक 38 रन बनाए। कप्तान डिज पार्तो 32 बलमा 10 रनमा आउट भए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। दर्शकवृन्द, नेपालका अभय यादवले 4, शुभम खनालले 3 तथा कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टले समान 1-1 विकेट लिए। गत संस्करणको फाइनलमा मलेसियालाई हराउँदै नेपाल च्याम्पियन भएको थियो। फाइनलमा नेपालले मलेसियामाथि 221 रनको जित निकालेको थियो। यसैबीच दर्शकवृन्द, नेपालले ACC men's U-16 East Zone कपको उपाधिका लागि सिङ्गापुरसँग खेल्ने भएको छ। पहिलो सेमिफाइनलमा जित निकाल्दै नेपाल फाइनलमा पुग्दा दोस्रो सेमिफाइनलमा हङकङलाई 4 विकेटले पराजित गरी सिङ्गापुरले नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो। हङकङले दिएको 169 रनको लक्ष्य सिङ्गापुरले 38.5 ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। नेपालले पहिलो सेमिफाइनलमा मलेसियालाई 9 विकेटले हराउँदै फाइनलको यात्रा तय गरेको थियो। यसअघि नेपाल र सिङ्गापुर एकै समूहमा रहेका थिए। समूह चरणको खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले पराजित गरेको थियो। गत संस्करणको फाइनलमा मलेसियालाई 221 रनले हराउँदै नेपाल च्याम्पियन भएको थियो। अब नेपाल र सिङ्गापुर बीचको फाइनल खेल शनिबार हुनेछ। दर्शकवृन्द, हाम्रा अन्डर 16 खेलाडीहरूले जुन तरिकाको चाहिँ पर्फर्मेन्स गरे इस्ट जोन कपमा, यो निकै नै उत्कृष्ट रह्यो। केही खेलाडीहरूले त रेकर्ड ब्रेक पनि गरे, नयाँ रेकर्ड पनि बनाए। यसलाई यहाँहरूले कुन रूपमा हेर्नुभएको छ? अब हाम्रा खेलाडीहरूले सिङ्गापुरसँगको फाइनल खेल कुन रूपमा खेल्लान्? पक्कै पनि दर्शकवृन्द, अविजित रहँदै फाइनलमा पुगेको नेपालले सिङ्गापुरलाई पनि सहज रूपमा हराएर फेरि पनि उपाधि चुम्न सफल बन्नेछ। हामी हाम्रा खेलाडीहरूलाई शुभकामना दिन चाहन्छौँ। यहाँहरूले पनि हाम्रा खेलाडीहरूलाई जितको लागि, फाइनल उपाधिको लागि शुभकामना दिन नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।